हाई नमस्कार एन्ड अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण मेलोडी टिभी, मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण गीत सङ्गीत प्रेमी अथवा भनौँ नेपाली प्रेमी सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु मेलोडी नेपाल टिभीमा। अहिले चाहिँ व्यापक चर्चाको विषय बनेको छ एपी1 टेलिभिजनबाट प्रसारित बुगी बुगी डान्स रियालिटी सो र त्यसमा चाहिँ टप 6 प्रतिस्पर्धी कबिता नेपाली हुनुहुन्छ, जुन डान्सर्स हुनुहुन्छ र उहाँलाई चाहिँ भोटिङ गर्ने क्रम चाहिँ एकदम जारी छ। हामी त्यसैसँग सम्बन्धित कुराकानी गर्नको निम्ति कबिता नेपालीको गुरु हुनुहुन्छ बिक्रम मलाकीजी, डान्सर हुनुहुन्छ, अल इन वान ग्रुपलाई जसले लिडिङ गर्नुभएको छ त्यस्ता व्यक्ति हुनुहुन्छ। आज उहाँसँग चाहिँ हामी भलाकुसारी गर्नेछौँ र कबिता नेपाली त्यहाँ पुग्नुमा एउटा बिक्रम मलाकी गुरुको पनि ठुलो हात छ भन्ने कुरालाई पनि हामी खोतल्दैछौँ र आउनुहोस् उहाँसँग चाहिँ भलाकुसारी गरौँ। स्वागत छ बिक्रम मलाकीजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
हुन्छ, धन्यवाद मेलोडी नेपाल टिभीलाई।
अनि अहिले भनौँ न बुगी बुगी रियालिटी सो एउटा टप लेभलको रियालिटी सो चलिरहेको छ र त्यसमा तपाईँकै अल इन वान ग्रुपमा आबद्ध भएकी कबिता नेपाली जुन चाहिँ एउटा टप 6मा पुग्नु भएको छ, त्यसमा चाहिँ विभिन्न मिडियामा कुराकानी आइरहेको छ कि त्यस कबिता नेपालीलाई त्यहाँसम्म पुर्याउनुको लागि एउटा बिक्रम मलाकीजीको गुरुको अत्यन्तै ठुलो हात हुन्छ र त्यसमा तपाईँको हात छ भन्ने कुराहरू आइरहेको छ।
हजुर,
यो के हो, प्रश्न पारिदिनुहोस्।
अब हुन चाहिँ अब यस्तो हो, अब खासै अब सुरु सुरुमा चाहिँ मैले हेल्प गरेको उसलाई, अब अडिसन राउन्डदेखि अब यहाँसम्म अब भनौँ न टप अब 18बाट उनीहरू त कम्पिटिसन गर्दै आयो, त्यहाँदेखि चाहिँ त्यहाँसम्म चाहिँ हो भन्नाले अब अहिले यहाँसम्म आउनु चाहिँ मेरो मात्र हात छैन, यो चाहिँ सम्पूर्ण जनताहरूको हात छ। त्यसैले चाहिँ अब यो चाहिँ अलिकति मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले गर्दा मात्र चाहिँ म भन्दिनँ।
अनि म अलिकति खोतल्न चाहन्छु किनभने अब कबिता नेपाली एउटा टप लेभलको एउटा सेलिब्रेटी पनि भइसक्यो होइन।
हजुर,
तपाईँको जुन all in one group dance group छ त्यो डान्स ग्रुपमा कबिता नेपाली चाहिँ कसरी आबद्ध भयो, कसरी कबिता नेपालीसँग तपाईँहरूको लिङ्कअप बढ्यो र कसरी Kabita Nepali all in one ग्रुपमा आयो, पहिला त्यो कुरो जान्न चाहन्छु।
ऊ चाहिँ जे होस् हाम्रो चाहिँ ग्रुप चाहिँ पहिले नै थियो, अनि पछि उसलाई पनि डान्समा इन्ट्रेस्ट रहेछ, अनि कल्चरमा आएपछि चाहिँ मैले उसलाई अब कति कुराहरू गरेँ, मोटिभेट गरेँ होइन, उसमा इन्ट्रेस्ट रहेछ एउटा मोडलिङ क्षेत्रमा, अनि एउटा जस राम्रो एउटा आर्टिस्ट बन्ने चाहिँ उसमा इच्छा रहेछ। त्यो कुराहरू सेयर गर्दा गर्दै अनि खास उसले डान्सलाई फोकस गर्यो। पहिला त ऊ त प्लेयर हो नि त, उसो प्लेयर हो नि त पहिले त, अनि पछि डान्सलाई फोकस गर्यो, अनि जस अहिले त्यहाँसम्म पुग्यो।
अनि तपाईँको all in one dance group जुन एउटा डान्स ग्रुप थियो होइन, र अहिले चाहिँ अल इन वान डान्स ग्रुपको पनि चर्चा परिचर्चा व्यापक भइरहेको छ।
हजुर,
एउटा गुरु एउटा चेली चाहिँ त्यहाँसम्म पुग्दाखेरि र आफ्नो गुरु ग्रुप भनौँ न एउटा चाहिँ अल इन वान ग्रुपको एउटा यत्रो चर्चा परिचर्चा हुँदा कस्तो लागिरहेको छ विक्रमजी अहिले?
खै अब कविताको चाहिँ अब राम्रै छ, खास ग्रुपको त त्यति चर्चा छ जस्तो लाग्दैन, त्यही पनि किनभने हामीले अब बिस्तारै गरिरहेको छु। अब इन्गेज अब भनौँ न अब कविताले गर्दा चाहिँ अहिले ग्रुप जोडेको छ नि त, अब उसको इन्टरभ्यूहरू यताउतिहरूमा अब हाम्रो ग्रुपलाई अझ ग्रुपलाई पनि प्लस पोइन्ट भइरहेछ, त्यही कारणले गर्दा चाहिँ गर्व गर्छु ऊप्रति।
अनि अब डान्स ग्रुपले चाहिँ उसलाई जिताऊ अभियानको लागि के कस्ता गतिविधिहरू चालिरहेको छ?
अब सकेसम्म सक्दो गर्ने हो होइन, अब भित्रभित्र अब जति सक्दो हुन्छ नि आफ्नो तर्फबाट सबै त्यो अब सरसल्लाह गरेर मम्मी बाबाहरूसँग घरमा पनि प्रायः म गइरहेको हुन्छु, अनि मम्मी बाबासँग पनि सल्लाह भइरहेको हुन्छ। अब हेरौँ अब जति सक्दो गर्ने हो, अब जित्छ जित्न त अब जित्छ जित्दैन त त्यो त थाहा छैन नि त, तर सक्दो चाहिँ गरिरहेको छु।
अनि यो भोटिङको सिस्टममा जहाँ पनि रियालिटी सोमा अलिकति भोटिङ चाहिँ होइन, अलिकति आर्थिक अवस्था राम्रो भएको व्यक्तिले चाहिँ जित्ने जुन प्रक्रियाहरू नकारात्मक कुराहरू पनि आइरहेका हुन्छन् र अहिले चाहिँ कबिता नेपाली टप 6मा पुगिरहेको छ। यस मानेमा चाहिँ अब आर्थिक अवस्था पनि अलिकति कविताको चाहिँ कमजोर छ भन्ने चाहिँ मैले सुनिरहेको छु। के कस्तो छ घरको परिवार माहौल, के कस्तो छ?
होला कति ठाउँमा त्यस्तो पनि हुन्छ होला, तर अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ अब हामीले त्यस्तो फिल चाहिँ गरेको छैन, किनकि अब ऊ यहाँ जे छ दर्शकहरूको मायाले गर्दा नै मैले अघि नै भनिहालेँ, त्यही भएर यहाँ छ, किनकि फ्यामिलीले मात्र गरेर त हुँदैन नि त, त्यही भएर सम्पूर्ण नेपाली दर्शकहरूको माया पाएको कारणले गर्दा नै आज टप 6मा छ। त्यही भएर त्यो कुरामा चिन्तित पनि छैन, अब हामीसँग आर्थिक कुरा त्यस्तो छैन भनेर, किनभने अब त्यत्रो दर्शकहरूले माया गर्नुभयो भने पक्कै जित्न पनि सकिन्छ।
अनि जस्तो चेरियाकै कुरा गरौँ, चेरिया जिआइडीमा जाँदाखेरि जसरी आफआफ्नो ठाउँबाट आफआफ्नो वर्ग समुदायले चाहिँ उसलाई एउटा पैसा कलेक्ट गरेर जुन जितायो, त्यस्तै गतिविधिहरू कविताको लागि केही चालेको छ कि छैन अल इन वान ग्रुपले र अथवा अल इन वान ग्रुप थ्रुबाट अरू कसैले?
अहिलेसम्म त्यस्तो केही पनि त्यस्तो बारेमा चाहिँ केही पनि चालेको छैन, मैले अघि नै भनिहालेँ। अहिले जति हुन्छ जनताको भोट र दर्शकहरूको मायाले गर्दा नै छ ऊ। अनि हामीले अब घर परिवारले भनेको अब सक्दो हेल्प मात्र गर्ने हो होइन, उसले पनि भनेको छ पछि अघिल्लो इन्टरभ्यूहरूमा किनकि मलाई धेरै खर्च नगर्नु, अब जहाँसम्म पुगिन्छ, किनकि फ्यामिली ब्याकग्राउन्ड अब अलिक बलियो छैन नि त, जसको पनि त त्यही हो नि, त्यही भएरले पनि उसलाई पनि भार नहोस् भन्ने हिसाबले त्यो भनेको हो। र अहिलेसम्म पनि हामीले त्यस्तो केही पनि प्रोसेस चालेको छैन, जस्ट खटेको छु त्यही हो।
अनि यसो पनि गर्न सकिन्छ होला जस्तो जहाँसम्म मलाई लाग्छ विक्रमजी, अलिकति जस्तो अल इन वान ग्रुप तपाईँहरूको ग्रुप छ होइन, ग्रुपले चाहिँ अलिकति कविता जिताऊ अभियान स्वच्छ तरिकाले र शुद्ध तरिकाले भनिन्छ नि जुन एउटा निष्फिक्री निस्वार्थ तरिकाले कविता बचाउ अभियान भनौँ न एउटा कवितालाई जिताऊ अभियान, बुगी बुगी डान्सर्स कविता नेपालीलाई जिताऊ अभियान सञ्चालन पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर।
त्यो मानेमा केही सोच्नु भएको छ कि छैन गर्ने तर्खरमा?
अब हेर्दैछु, अब नानीसँग खास त्यति धेरै कुरो गर्न पाएको छैन, ऊ बिजी हुन्छ, अब त्यसमा चाहिँ अब उसँग पनि सल्लाह गर्नु छ, त्यही भएर के छ उसको भनाइ, अब किनकि ऊ खुसी होस्, हामीले त उसको लागि गर्ने हो होइन, उसले उसँग सोध्छु, त्यसपछि चाहिँ प्लान गर्नु पर्ला।
अनि कबिता नेपाली सुरुमा म अडिसनका कुराहरू जोड्छु। कबिता नेपाली अडिसनमा जानुभन्दा अगाडि तपाईँहरूलाई अब तपाईँहरूले पनि के सुझाव सरसल्लाह सुझाव दिनुभएको थियो कि कविता तिमी जाऊ एकचोटि अडिसन दिइहाल भन्नुभएको थियो कि होइन कविता अब विभिन्न तरिकाका कुराहरू आउँछन् तिमी नजाऊ, यस्ता यिनी यावत कुराहरू के कुरा भएको थियो र कसरी चाहिँ अडिसनमा पुग्यो?
जानुभन्दा अगाडि उसले हामीलाई सोधेको थियो, अनि ग्रुपलाई पनि सोधेको थियो, अनि ग्रुपले पनि धेरै हेल्प गर्यो। त्यसपछि अब पर्सनल मैले पनि अब उसलाई उसको अडिसनको लागि अनलाइन अडिसन थियो नि त, त्यो अनलाइन अडिसनको लागि भिडियो नै मैले खिचेको हो। अनि त्यसपछि ल अब राम्रोसँग जाऊ यताउति भनेको, अनि रिजल्ट पनि राम्रै आयो। त्यसपछि त अब झन् क्लोज भइहाल्यो। जे सोधेको थियो फ्यामिली सबैसँग सरसल्लाह गरेर।
अनि हजुर गुरु भएको नाताले अभियसली आफ्नो चेली भनौँ न आफ्नो ग्रुपमा आबद्ध भएको कविता नेपालीले जितोस् भन्ने चाहना तपाईँलाई मात्र नभएर अहिले सम्पूर्ण नेपालीलाई नै भएको छैन।
हजुर
त्यो अवस्थामा अहिले अनलाइन भोटिङ पनि भइरहेको छ। यो अनलाइन भोटिङ चाहिँ कसरी गर्ने प्रक्रियाहरू छ हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई भनिदिनुहोस् न।
हुन्छ, सबैजनालाई नमस्ते। फेरि पनि तपाईँहरू यदि अनलाइन अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एपी1को एप डाउनलोड गर्नुहोला, AP1 HD TV, अनि त्यहाँबाट चाहिँ तपाईँले 02 कविता नेपालीलाई भोट गर्न सक्नुहुनेछ।
अनि जब यो कबिता नेपाली चाहिँ अडिसनमा जानुभयो, अडिसन राउन्ड पार गर्दै आज टप 6मा पुग्नु भएको छ, बिचमा कुनै पनि त्यस्ता कुराहरू आए कि आएनन्? र अहिले चाहिँ जति पनि भनिन्छ नि कबिता नेपाली यो जातभातको कुरा पनि बिचमा आउँछ, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हुन त अहिलेसम्म त त्यस्तो आएको छैन, अब मलाई विश्वास पनि छ त्यो आउँदैन होला पनि, किनभने अब मान्छेले अहिले अलिकति पहिलाभन्दा मान्छेहरू धेरै चेन्ज पनि भइसक्यो नि त, सबै कुरा राम्रो हुँदै आइसक्यो। अहिले अब जात भात यताउता भन्दा पनि खास ट्यालेन्टलाई फोकस गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो बारेमा चाहिँ मैले खास केही सोचेको छैन।
अनि कतिपय अडिसनमा चाहिँ यस्ता पनि हुन्छन् जब चाहिँ जसको हातमा अलिकति पावर छ होइन, अलिकति आर्थिक अवस्था राम्रो छ त्यो व्यक्तिले जित्छ र अलिकति जुनको अवस्था गम्भीर छ नाजुक छ त्यो व्यक्तिले चाहिँ जित्दैन भन्ने कुराहरू जुन आइरहेका हुन्छन् र कतिपय रियालिटी सोमा भएका पनि छन् त्यस्ता कुराहरू।
हजुर।
अहिले रियालिटी सोका यसमा भयो भन्ने कुरा चाहिँ नगरौँ, कतिपय रियालिटी सोमा त्यस्तो पनि भएका छन्। यो कुरालाई कसरी लिनुभएको छ विक्रमजीले?
अब हो पहिला पहिला त्यस्तो धेरै भएको हुनसक्छ, तर अबको दिनहरूमा चाहिँ मैले अघि पनि भनिहालेँ, अब मान्छेले आफ्नो ट्यालेन्टलाई फोकस गर्छ, त्यही कारणले गर्दा अब एक दुईजनाले त्यो प्रोसेस पनि गर्लान्, तर अब त्यसले चाहिँ सम्भव हुँदैन, किनकि अब दर्शकहरूमा पनि एउटा आफ्नो जसलाई अब फ्रिडम छ नि त, अब जसलाई मन लाग्छ उसलाई भोट गर्ने त हो नि सबैले, त्यही भएर पनि त्यो हिसाबले चाहिँ जसको राम्रो छ त्यसलाई चाहिँ फोकस गर्छ होला जस्तो लाग्छ।
कबिता नेपाली टप 6मा पुगेको छ, तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ? कविता नेपालीले जित्छ जस्तो लागेछ कि अथवा चाहिँ के छ तपाईँको आफ्नो कन्फिडेन्ट?
अब जित्छ जस्तो लागेको छ कि भन्ने कुरामा चाहिँ, किनकि टप सिक्समा पुगेको छ ऊ, 6जना सबै अब खतरै खतरै छ त्यहाँ, अब 6जना खतरा भएर नै त्यो ठाउँ पुगेको छ नि त, त्यही भएर जित्छ जस्तो त सबैलाई नै लागिरहेको हुन्छ उनीहरूलाई। तर अब मेन चाहिँ के हो भने अब कविताप्रति जित्छ कि जित्दैन भन्ने कुरामा चाहिँ के छ भने दर्शकहरूको माया देख्दा चाहिँ एक प्रकारको दर्शकहरूको अब माया कमेन्टहरू उसको म हेरिरहेको हुन्छु, त्यो देख्दा चाहिँ सम्भव देखिन्छ, तर अब जित्छ नै जस्तो चाहिँ होइन, जस्ट सम्भव चाहिँ छ जस्तो लाग्छ।
तपाईँले पनि आफ्नो फेसबुक वालहरूमा यताउति कवितालाई भोट गरौँ भनेर अपिल चाहिँ गर्नुभएको छ।
म त मजाले गरिरहेको छु।
अनि तपाईँको ग्रुपमा चाहिँ अब तपाईँले अलिकति आश देखेको, तपाईँको ग्रुपमा अलिकति आश देखेको डान्समा अहिले केही गर्न सक्छ भन्ने को प्रतियोगी छ अबका दिनहरूमा?
अबको दिनहरूमा खोइ भाइहरूले सोध्नु चाहिँ सोचिरहेको छ भन्छ, अब नेक्स्ट टाइम पनि हामी पनि जान्छु यताउति कुरो चाहिँ गरिरहेको थियो, अब हेरौँ अहिलेसम्म चाहिँ अब त्यस्तो निक्लेको छैन।
विक्रमजीको अलिकति लाइफतिर जान्छु है त म। विक्रमजी आज जुन एउटा all in one group dance group एउटा स्थापित गरेर होइन भनौँ न एउटा सञ्चालन गरेर आज कबिता नेपाली त्यो ठाउँसम्म पुगेको छ, यो कति सालमा चाहिँ तपाईँले कति भयो यो अल इन वान ग्रुप तपाईँले चाहिँ स्थापित गरेको सञ्चालन गरेको भनौँ न?
खास हामीले 3 वर्ष जति हुन लाग्यो अल इन वान ग्रुप बनेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ म डान्स बार अनि क्यासिनो नाइट क्लबतिर डान्स गर्थेँ। डान्स गरेको चाहिँ 14-15 वर्ष हुन लाग्यो मैले होइन। अब जब नै मेरो डान्स हो, त्योभन्दा अरू केही जब पनि गरेको छैन। त त्यसपछि चाहिँ सधैँभरि अब डान्स बारमा क्यासिनोमा नाचेर त लाइफ चल्दैन नि त। तैपनि सोचेँ क्या, अब मिडिया सेक्टरहरू आयो अनि क्रुहरू आयो, क्रुहरू देख्दा पनि आफूलाई पनि ओ हामीले पनि यस्तो गर्नु पायो भन्ने एक हिसाबले त्यो मनमा आएको भएर चाहिँ मैले एउटा ग्रुप जन्माएको हो। त्यहाँबाट चाहिँ अब अहिले गरिरहेको छु। अब हेरौँ अझै, अब यस्तै त छ सुख दुःख।
विभिन्न म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। म्युजिक भिडियोहरू लिँदाखेरि कसरी लिनुहुन्छ तपाईँहरूले, कुन आधारमा लिनुहुन्छ, अथवा तपाईँहरूको प्याकेजै छ कि होइन? अब अलिकति सिङ्गर आयो अथवा कुनै पनि म्युजिक भिडियो प्रड्युसर आयो भने उसको आधारमा पैसाको बार्गेनिङ गर्नुहुन्छ कि या चाहिँ तपाईँहरूको एउटा प्याकेजै छ?
सकेसम्म प्याकेजमा गर्न खोजिरहेको हुन्छु, किनकि त्यसो गर्दा चाहिँ सबै सजिलो हुन्छ नि त। प्रायः हामीले पहिला पनि गरेको थियो, 2-3 वटा चाहिँ प्याकेजमा पनि गरेको थियो। तर कुनै कुनै चाहिँ अब हाम्रो ग्रुपलाई मात्र छुट्टै पेमेन्ट अनि बाहिर टेक्निकलहरू सबै बाहिरकै हुन्छ, त्यसरी पनि गरिरहेको छु। तर अब जे होस् राम्रो त प्याकेजमा गर्दा चाहिँ राम्रो लाग्यो मलाई पनि, किनकि ग्रुपलाई अब सजिलो पनि।
अनि गीतहरू चुज गर्दाखेरि तपाईँले राम्रो गीतहरू चुज गर्नुहुन्छ कि ठिकै छ अहिले आएको छ कि अब ठिकै छ एउटा पेमेन्ट आएको छ गरौँ त भन्ने तरिकाले गर्नुहुन्छ, के छ?
स्पेसल्ली भन्नुपर्दा त्यस्तो गीत चाहिँ चुज गर्ने चाहिँ हामीले गरेको छैन, किनकि अब सबैको आफ्नो कला आफूलाई राम्रो लागि नै हाल्छ होइन। सबैको अब कला नमरोस् भन्ने हिसाबले नै काम गरिरहेको हुन्छ। तर के हुँदो रहेछ भने अब राम्रो सिङ्गरको राम्रो गीत गर्ने चाहना त जसको पनि हुन्छ नि त।
अनि भनिसके पछाडि यदि तपाईँलाई चाहिँ कसै भनौँ न एउटा सिङ्गर छ, उसित आर्थिक अवस्था अलिक कमजोर छ, ल विक्रमजी तपाईँले चाहिँ मेरो म्युजिक भिडियो गरिदिनु पऱ्यो भनेर आयो भने सरदरमा तपाईँहरू गर्नुहुन्छ?
हजुर प्याकेजमा मिलाएर। अब फेरि यस्तो हो, अब प्रायः सबैले अहिले चाहिँ प्रायः चाहिँ के छ भने दर्शकहरूको मनमा पनि हेर्न चाहिँ 2-3 लाखको भिडियो हेरिरहेको हुन्छ, अनि 40-50 हजारसँगको कम्पेयर गरिदिन्छ, त्यो चाहिँ भेट्दैन नि त। त्यो कारणले गर्दा पनि अलिकति खिन्न हुँदो रहेछ भिडियोहरू। अब क्वालिटीदेखि लिएर अब टेक्निकली सामानहरू मान्छेले त्यस्तै युज गरेको हुन्छ, लोकेसन त्यस्तै युज गरेको हुन्छ नि त। त्यो गर्दा चाहिँ अलिकति खिन्न हुँदो रहेछ अनि भिडियो पनि अलिक नराम्रो हो कि जस्तो लाग्दो रहेछ। तर भनौँ न अब राम्रै क्वालिटी, अब राम्रै ब्यालेन्स, त्यस्तो बजेट राम्रै भएको भिडियोहरू आयो भने चाहिँ अभियसली हामीले पनि राम्रो गर्न सक्छौँ जस्तो चाहिँ मलाई विश्वास छ।
एकदम तपाईँको यो विश्वास चाहिँ बरकरार रहिरहोस्। र अब चाहिँ किनभने अल इन वान ग्रुपको पनि विभिन्न मिडियामा चाहिँ चर्चा परिचर्चा चाहिँ भइरहेको छ, किनभने म विभिन्न इन्टरभ्यूहरू पनि लिएर आउँछु र इन्टरभ्यूहरू हेर्ने क्रममा पनि किनभने अझ एज अ होलमा खोज्दाखेरि कबिता कहाँबाट आएको भन्नुभन्दा अल इन वान ग्रुपबाट आएको भन्ने त्यो चाहिँ एउटा चाहिँ झल्किन्छ। र तपाईँहरूको यो चाहिँ जुन एउटा जोस जाँगर छ यो चाहिँ सदा सर्वदा बरकरार रहिरहोस्, हाम्रो तपाईँलाई शुभकामना पनि छ। अनि विक्रमजी ह्यान्डसम हुनुहुन्छ, म्यारिड गर्नुभएको छ कि छैन?
होइन, म अलरेडी म्यारिड नै हो, म जस्ट म्यारिड हो।
भनिसकेपछि वाइफबाट चाहिँ तपाईँलाई फुल्ली सपोर्टेड छ यो फिल्डमा चाहिँ तँ गर भनेर?
सपोर्ट छ उसको पनि, अब सायद सपोर्ट नभएको भए अहिलेसम्म अलिक गाह्रै हुन्थ्यो होइन। सपोर्ट गरिरहेको छ, सजिलै छ।
अनि घर परिवारमा के छ? घर परिवारमा मम्मी बुवाहरूले ल छोराले राम्रो गरिरहेको छ भन्ने तर्खरमा हुनुहुन्छ कि होइन, यो नगरिदिएको भए हुन्थ्यो अथवा विदेशतिर गइदिए भए हुन्थ्यो अथवा कुनै पनि एउटा जब गरिदिए भए हुन्थ्यो, के छ यो अलिकति खोलिदिनुहोस्।
त्यो त जसको परिवारमा पनि हुन्छ, मम्मी बाबाले त अब आर्थिक कुरालाई नै फोकस गर्नुहुन्छ नि त। अब यो डान्स गरेर त खासै आर्थिक कुरा त सुधार्ने अब चान्स भनेको खोइ अब कहिले होला। अब त्यो त अब सम्पूर्ण डान्सरहरूको जीवन यस्तै हो, मेरो मात्र नभएर अब होला, अब कहिले कुनै बेला हुन्छ होला, कुनै बेला हुँदैन होला। तर सरदरमा चाहिँ कहिले पनि राम्रो छ है डान्सरको इन्कम चाहिँ भन्ने चाहिँ खोइ मैले अहिलेसम्म यत्रो वर्ष भयो जस चलिरहेको मात्र छ।
भनिसकेपछि तपाईँ आफ्नो डान्सर पेसा, तपाईँ आफूमा डान्सर हुनुहुन्छ होइन, तपाईँ आफ्नो पेसाबाट के छ, सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, पेसामा चाहिँ सन्तुष्टि छु, तर आम्दानीमा चाहिँ अब इन्कममा चाहिँ खासै त्यस्तो अब चित्त बुझाउने मात्र हो।
अनि तपाईँको स्टुडेन्टहरू पनि छन् भन्ने मैले सुनिरहेको छु, कतिजना स्टुडेन्टहरू छन् तपाईँको?
पहिला चाहिँ स्टुडेन्टहरू थियो, पहिला चाहिँ म बाहिर बाहिरै डान्स सिकाउँथेँ पहिला चाहिँ। अहिले चाहिँ ग्रुपलाई मात्र फोकस गर्छु, खासै त्यस्तो स्टुडेन्ट छैन, ग्रुप छ। ग्रुपको अनि त्यो अनि म्युजिक भिडियोहरू आउँदाखेरि गर्ने हो, अनि प्लस अब आफू पनि कहिलेकाहीँ सुटिङमा एक्स्ट्रा सुटिङहरू पनि आउँछ कोरियोग्राफीको लागि यताउति, अब त्यस्तै त्यस्तैमा।
तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई चाहिँ हेरिराख्नुहोस् र यसमा विभिन्न साङ्गीतिक गतिविधि र विभिन्न कलाकारका त्यस्ता कुराहरू जुन दुःख पनि छन् सुख पनि छन् त्यस्ता कुराहरूलाई हामीले प्रत्यक्ष चाहिँ तपाईँहरूमा चाहिँ पस्कने गरिरहेका छौँ। र हामीसँग हुनुहुन्छ डान्सर्स बिक्रम मलाकीजी हुनुहुन्छ, जो कि कबिता नेपाली बुगी बुगी टप 6 प्रतिस्पर्धीकी गुरु पनि हुनुहुन्छ उहाँ चाहिँ। र विक्रमजी, अब हामी चाहिँ अलिकति अन्तिममा छौँ होइन। आज अल इन वान ग्रुप धेरै राम्रो गरिरहेको छ, एउटा कबिता नेपाली चाहिँ त्यो औदा भएर जन्मेको छ होइन। एउटा चाहिँ जस कबिता नेपालीलाई जन्माउने चाहिँ अल इन वान ग्रुप नै हो भनेर मानिरहेका छन् सबैले। र तपाईँ आफू गुरु भएको कारणले के भन्नुहुन्छ?
खासै हो हुन चाहिँ अब ग्रुपबाट नै ग्रुपमा सायद ऊ इन नभएको भए ऊमा त्यस्तो प्यासन पनि हुँदैन थियो होला, त्यो कुरामा चाहिँ 100% नै हो। तर अब जहिले अहिलेसम्म अल इन वानबाट मात्र चाहिँ अब भनौँ न जतिखेर अब कविताको कुराहरू आइरहन्छ नि त, कविता यहाँसम्म पुग्नु चाहिँ अल इन वानको मात्र चाहिँ हात छैन अहिलेसम्मको लागि चाहिँ, किनकि बिचमा चाहिँ हामीले सपोर्ट गरेको हेल्प गरेको चाहिँ हो। तर यहाँसम्म आउनु त अब जब बुगी बुगी सो सुरु भयो, अब टप घट्दै आयो नि त, त्यहाँबाट चाहिँ सम्पूर्ण दर्शकहरूको मायाले गर्दा नै यहाँ आइपुग्यो हो।
विक्रमजी, अब हामी अन्तिम अन्तिमतर्फ छौँ। जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम भनौँ न कवितालाई माया गर्ने, अल इन वान ग्रुपलाई माया गर्ने, एउटा डान्सर्सलाई अब डान्सलाई एउटा प्यासन मान्ने जति पनि कलाकर्मीहरू हुनुहुन्छ उहाँको लागि बिक्रम मलाकीजी के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अब स्पेसली फर्स्टमा चाहिँ म डान्सरहरूलाई भन्छु होइन। अब डान्सरहरूको पनि त्यही हो, लाइफ त त्यति राम्रो छैन होइन, इन्कमले रूपमा चाहिँ अब हो दुःख गरिरहेको हुन्छ, अब खासै त्यस्तो अब दुःख गरेको जस्तो पाउँदैन नि त, त्यही भएर कहिलेसम्म स्ट्रगल गर्ने भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ हार खानु हुँदैन रहेछ होइन, अझै गर्नुपर्ने हुन्छ, कति कुराहरू गर्दै जानु होला पनि। अब म पनि त गरिरहेको छु अब खासै। अनि अर्को कुरा जुन अब दर्शकहरूलाई चाहिँ के भन्छु भने कविता जुन छ जहाँ छ त्यो सबै तपाईँहरूको हातले गर्दा भएको हो, तपाईँहरूको साथले गर्दा भएको हो। अझै आउने दिनहरूमा पनि कविता अझै योभन्दा अगाडि जानु भएको अब गएको तपाईँहरू देख्न चाहनुहुन्छ भने प्लिज भोट गरेर कवितालाई साथ गर्नुहोला, सहायता गर्नुहोला।
Thank you so much Bikram मलाकीजी, तपाईँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु किनभने हाम्रो यो मेलोडी नेपाल टिभीलाई चाहिँ छोटो समयमा पनि तपाईँले दिनुभएको छ र तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्दै गर्नुहोला र म प्रस्तुता चिरञ्जीवी भण्डारी अब चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि यस्तै साङ्गीतिक गतिविधि लिएर तपाईँहरूमा प्रस्तुत हुने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। नमस्कार, love you all, bye bye.
नमस्ते सबैजनालाई, हाम्रो मेलोडी टिभी नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म बिक्रम मलाकी अल इन वान ग्रुपबाट आज जुन अब बुगी बुगी नेपालमा हाम्रो कबिता नेपाली त्यस ठाउँमा पुग्नु भएको छ, तपाईँहरूको साथ, तपाईँहरूको माया अनि भोटले एकदमै सहायता गर्नुहोला, यही चाहन्छु। हस्, सम्पूर्णलाई धन्यवाद।